मैले सर मेमोरलाई मेरो छोराले राम्रो काम गर्यो, यस्तो जागिरी खायो त्यहाँबाट भनेर सर मेमोरलाई मैले खुसीको कुरा सुनाउनेमा मैले दुःखको कुरा सुनाउन पुग्ने हो बाध्यता भयो मलाई। मेरो छोराले यस्तो जागिरी खायो सर हजुर मेमोरले पढाएको विद्यार्थीले भनेर मैले मिठाई बाँड्ने समयमा मैले उहाँहरूसँग सहयोग माग्नु पर्ने भयो।
रुनुभयो त किन रुनु भएको?
उसको अवस्था निकै नै जस्तो सोचेको थियौँ त्यस्तो रहेनछ। झन् हामीले सोचेको भन्दा नि धेरै फरक देख्यौँ हामीले यहाँ। पहिला जस्तो धेरै, पहिला भन्दा नि धेरै नै फरक। पहिला हामीसँगै खेल्ने गर्थ्यो, तर आजभोलि अब बोलाउँदा पनि हेर्ने मात्रै, न हामीले बोलाएको बेला हजुर भन्न सक्ने न केही।
आफूले पढाएको विद्यार्थी अत्यन्त मिलनसार, अत्यन्त हँसिला, सुनिल भन्दा मुसुक्क हाँस्ने, कति राम्रा विद्यार्थी हुने नि। असाध्यै पीडा भयो उनको अवस्था देख्दा। हामीले सोच्यौँ सायद निको भयो होलान्, अब पढ्न आउँछन् होला भन्ने सोचिराखेका थियौँ, तर अहिले यो अवस्था देख्दा अत्यन्त पीडा भइराखेको छ। भगवानले रक्षा गर्नुहोस् र केटाकेटी हामी सबै मिलेर।
आफूसँगै पढेका साथीहरू भेट्न आउनुभयो, धेरै खुसी लागेको छ। अहिलेसम्म यहाँलाई पनि थाहा रहन्छ मेरो छोरा सन्चो भइसक्यो होला।
खेलकुदमा निकै नै राम्रो, एकदम हृष्टपुष्ट थियो, एकदम हँसिलो अनुहारको, अनि यो शारीरिक बनावटमा पनि योभन्दा धेरै फरक थियो र अन्य विद्यार्थीहरूभन्दा पनि ऊ एकदमै फरक खालको थियो। ऊ एकदमै खेलहरूमा सबै कुरामा पढाइमा पनि निकै नै चासो दिने अनि नियमिततामा पनि एकदमै राम्रो थियो। नियमिततामा पनि सधैँ विद्यालयहरू जाने।
सर म्यामले पढाएको विद्यार्थी त्यहीँबाट 10 कक्षा पास गरेर अन्त जान्थ्यो होला, राम्रो विषय पढाउला अनि बुढेसकालको सहारा हुन्छ होला भन्ने ठुलो आश गरेको थिएँ। अनि
म यो मिडिया मार्फत जसले जसले यो भिडियो हेरिराख्नु भएको छ, तपाईँहरूलाई लाग्छ जीवनमा केही गरेको छैन, म त बेकार भएँ भन्ने लाग्छ भने तपाईँसँग जे जति छ, 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10,000, 1 लाख जति छ, यी बाबुहरूको उपचारका लागि सहयोग गर्नुहोस्। तपाईँ एकपटक निराश भएर कुण्ठित भएर बसेको बेला तपाईँलाई आत्मबोध हुनेछ, होइन मैले गरेको छु, मैले ती नानी बाबुको ज्यान बचाएको छु भन्ने हुन्छ। योभन्दा ठुलो पुण्य हुनै सक्दैन।
यी विद्यार्थी भाइ बहिनीहरू जो तपाईँले देखिराख्नु भएको छ, यी सबै विद्यार्थी भाइ बहिनीहरू चाहिँ सुनिलका साथीहरू हुनुहुन्छ। आज सुनिललाई यो अवस्थामा देख्दाखेरि उहाँहरूको मन पनि छिया छिया भएको छ र आफूले एक दिनको खाजा हामी नखाएर भए पनि सुनिलको उपचार गर्छौँ, सुनिललाई राम्रो बनाउँछौँ भनेर सुनिललाई भेट्नको लागि घरसम्म आउनु भएको छ।
धेरै पीडामा छौँ हामी। अब अहिले बाबुलाई झन् समस्या हुँदै गएको छ। बाबु त झन् अब हात खुट्टा नै लाग्दैन यसको।
हाम्रो स्कुलमा पढ्दा बाबु गत 3 क्लासदेखि 7 क्लासको फाइनल एक्जामसम्म पढिराखेका थिए। उनको त्यस अवस्थामा देख्दा हामीले बाबु रेस्ट गर अनि स्कुल पढ्ने बेला लेख्ने बेला हात नचल्ने, कक्षामा उपस्थित चाहिँ हुन्थे।
यो नाजुक अवस्था हामीले पीडादायी अवस्था देखिराखेका छौँ। यो सुनिलको लागि मात्र बोलिराखेको छैन, यो दिदीको लागि, सुनिलको दिदीको लागि पनि बोलिराखेको छु। यी दुई भाइको लागि उपचारको लागि निकै नै नाजुक अवस्था भएकै कारणले गर्दा यहाँहरू यो अवस्थामा पुग्नु भएको छ र उपचार हुन सकिराखेको छैन।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम HR मगर हो। तपाईँ यति बेला रेल मिडिया नेपालबाट यो भिडियो हेरिराख्नु भएको छ। दर्शकबिन, हामीले केही दिन अगाडि यहाँनिर देखिराख्नु भएको छ बाबु र नानीको सहयोगको अपिल गर्दै निकै नै दुःखको भिडियो तपाईँको माझमा साभार गरेका थियौँ। त्यो भिडियो धेरैले हेर्नुभयो, सहयोग गरिराख्नु भएको छ र अझै पनि यो बाबु नानीको लागि सहयोगको अझै पनि धेरै खाँचो छ। यो बाबु नानीलाई राम्रो बनाउनु छ, राम्रो हस्पिटलमा लगेर उपचार गर्नु छ। यति बेला बाबुको बुवा आमासँगै यो भिडियो पुनः अर्को भिडियो निर्माण गर्दैछौँ। यति बेला चाहिँ यो बाबुले जुन स्कुलमा पढिराखेको थियो त्यो स्कुलमा पढ्दै गरेका आफूसँगै पढ्ने साथीहरूले चाहिँ आफूले नास्ताको लागि घरबाट लिएको पैसाहरू जम्मा गरेर यो बाबुको अवस्था देखिसकेपछि हामीले एक दिन खाजा नखाएर भए पनि, नास्ता नखाएर भए पनि हाम्रो साथीलाई, मेरो साथीलाई बचाउनु पर्छ भनेर जति सक्नुहुन्छ त्यो सहयोग रकम चाहिँ यो बाबु र नानीको लागि लिएर सम्पूर्ण बाबु नानीको साथीहरू, त्यसै गरी सर म्यामहरू यहाँ आउनुभएको छ, पढ्न गइराखेका छन्। तर आफ्नो छोराको अवस्था यो छ। दर्शकबिन हामीलाई यो भिडियो निर्माण गर्न निकै गाह्रो भइराखेको छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर बाबु नानीलाई सहयोग गर्नको लागि अपिल गर्दछु। कस्तो छ अहिले बाबुलाई?
बाबुलाई झन् गाह्रो भयो, खाना पनि खान्न आजकल।
बाबुको अवस्था, स्वास्थ्य अवस्था झन्झन बिग्रिँदै गएको दिदी।
हजुर, ज्वरो आयो 2-3 दिन, आजकै पखाला लागेको छ आज, अनि खाना नै केही खान्न आजकल।
के भन्नुहुन्छ दिदी? अब तपाईँसँग म धेरै कुराकानी गर्दैन किनभने तपाईँ निकै दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, छोराको यो अवस्था छ, धेरै कुरा गर्दैन। के भन्नुहुन्छ?
अब सँगै पढेका साथीहरू भेट्न आउनुभयो, धेरै खुसी लागेको छ। अहिलेसम्म यहाँलाई पनि थाहा रहन्छ मेरो छोरा सन्चो भइसक्यो होला। मैले पिउने उसँग पनि बिना म्याडमसँग पनि भेट भएको थियो, योबाटै सन्चो भएर पढ्न लाग्यो होला भन्ने बुझ्नु भएको रहेछ उहाँहरूले। पछि यहाँहरूले म्यामहरूले सरहरूले सबैले त्यही भिडियो देखेर नै थाहा पाउनु भएको रहेछ, खुसी लाग्यो।
सोच्नु भएको थियो मेरो छोरासँगै पढेका छोराका साथीहरू यसरी घरमा आएर सहयोग गर्लान्, भेट्न आउलान् भनेर सोच्नु भएको थियो कहिले?
सोचेको थिएन। सरहरूले फोन नि गर्नु भएन, अब बाबुलाई सन्चो भयो कि भएन कि भनेर फोन पनि गर्नु भएन। अनि त्यसपछि मलाई त्यो
अब बाबुलाई उपचार गर्नको लागि लैजाने केही प्रयास गर्नु भएको छ कि छैन?
लग्ने भनेको छौँ आज काठमाडौँ टिकट काट्नु भएको छ बाबाले हिजो। बाबाले डक्टरले एकचोटि अब यहाँ देखाएको थियौँ उसमा प्रादेशिकमा, अनि डक्टरले एकचोटि वीरमा लैजानुहोस् भन्नुभएको छ, वीरमा एकचोटि लगेर चेक गराउने भएको छ। अनि नानीका साथीहरू सरहरूले पनि सबै सन्चो भइसक्यो होला नानीलाई भन्नुभएको रहेछ। त्यही भिडियो देखेर सरहरूले पनि फोन गर्नुभएको थियो मलाई, शहीद विद्यालयमा बोलाउनु भएको थियो अस्ति। यी नानी बाबुले गरे जस्तै म एउटी दुखी आमालाई सहयोग गरे जस्तै त्यहाँका नानी बाबुहरूले पनि सबैले आफ्नो खाजा खर्च अनि जम्मा गरेर अस्ति जम्मा गरेका रहेछन्। अनि सरले मलाई फोन गरे, प्रिन्सिपल सरले फोन गरेर बोलाउनु, अनि सबै विद्यार्थी भाइ बहिनी सरहरू त्यहाँका कर्मचारी सबै लागेर सहयोग दिनुभयो, म लिएर आएँ। धेरै खुसी छु म।
प्रादेशिक अस्पतालमा चेक बनाए, चेक गरायौँ भन्नुभयो, डाक्टरले के भन्नुभयो? उपचार सम्भव छ भन्नुभयो कि के भन्नुभयो?
त्यस्तो अब त्यो लिभर समस्या भन्ने छ, अब अरू केही रोग पनि छ कि एकचोटि काठमाडौँ लगेर अब त्यो वीरमा लग्नुहोस् अनि सबै ट्रिटमेन्ट गर्नुहोस्, केही रोग पत्ता लाग्यो सन्चो बाबु सन्चो भइहाल्छ कि भन्नुभयो कि।
के समस्या छ अरे?
र अब यस्तो नि सन्चो नै हुन्छ भन्ने त त्यस्तो केही भन्नु भएन।
आज बाबु नानीलाई नै लगेर जाँदै हुनुहुन्छ उपचार गर्न?
नानीलाई त अब 3-4 जना मान्छे जानुपर्छ, अब बाबुलाई पनि लगेर जानुहुन्छ, दुईजना मान्छे लगेर जानु चाहिन्छ।
ए भनेपछि अहिले बाबुलाई मात्रै लगेर जाँदै हुनुहुन्छ?
हजुर
किनभने दिदी अब यो आर्थिक अवस्थाले गर्दा हो कि अन्य कुनै कारणले गर्दाखेरि अहिले एउटालाई मात्रै लगेर जान लाग्नु भएको?
हजुर, आर्थिक समस्या पनि हो, अनि त्यो हेर्ने मान्छे पनि नहुने, म पनि उता फेरि काम पनि गर्नु पर्यो, एउटाले त फेरि यसलाई पनि हेर्नुपर्छ। अनि सरहरूले पनि हस्पिटलका कर्मचारीलाई पनि कसैले थाहा रहन्छ यसका छोराछोरी बिरामी छन् भनेर। मैले भनेको पनि थिएन, जति पिट भए पनि म आफै जति छ आफै आफै नै समस्या समाधान गर्छु भन्नेमा थिएँ म। अनि त्यो भिडियो हेर्नु भएको छ सबैले, यहाँ त दिदी जस्तै हुनुहुन्छ, गोमा दिदी जस्तै, हाम्रो यहाँको दिदी जस्तै हुनुहुन्छ भन्नुभएको रहेछ। कतिपयले हो हुनुहुन्छ भन्नुभएको रहेछ, कतिपयले हुनुहुन्न अनि यहाँ भन्नुभएको रहेछ। अनि पछि मलाई सोध्न लाग्नुभयो, हो अनि मेरै छोराछोरी हुन् अनि हुन् अनि भने। अनि यत्रो हुँदा पनि तैँले हामीलाई किन यत्रो कुरा नि सेयर गरेनस् भन्नुभएको थियो। म सकेन सेयर गर्न, म जेमा छु म ठिकै छु, म दुखी छु त अरूलाई किन सुनाऊ भनेर मैले कसैलाई पनि भनेन। अनि यो पनि म नगर्ने पक्षमा थियो, सरहरूलाई पनि थाहा थियो हुन्न थियो होला। अनि एकजना भाइ त्यहीँको थियो हाम्रो एउटा स्टाफ, ऊ पनि अपाङ्ग छ कर्मचारी सुरेश भन्ने भाइ, त्यसले नै अनि सरहरूलाई बोलाइदिनु भएको रहेछ। अनि त्यहाँबाट सबै सरहरूले पनि मेरो बच्चा स्यामसम्म पढ्ने बच्चा पनि अहिले बिस्तारैमै थलो परेछ भन्ने सरहरूले पनि थाहा पाउनु।
दर्शकवृन्द, अब हामीले यो घरको अवस्थाको बारेमा, परिवारको अवस्था बारेमा जानकारी पहिलाको भिडियोमा पनि दिएका छौँ, अहिले पनि जानकारी दिइसक्नुभयो। उपचार गर्नको लागि आर्थिक रकम नहुँदाखेरि छोरीलाई घरमै राखेर अहिले छोराको अवस्था अझ नाजुक भएको हुनाले छोरालाई उपचार गर्नको लागि काठमाडौँ लगेर जाँदै हुनुहुन्छ। पुनः विनम्र अनुरोध गर्न चाहन्छु, जति सक्नुहुन्छ आफूले सकेको सहयोग गर्नुहोला। तपाईँको सानो सहयोगले गर्दाखेरि यो परिवारमा यो आमाको आँखाबाट बगिराखेको आँसु पक्कै पनि रोकिनेछ भन्ने आशा अनि अपेक्षा गरेका छौँ हामीले। अहिले समस्या के के छ दाइ घरमा? अब आज बाबुलाई हस्पिटल लग्दै हुनुहुँदैछ।
घरमा धेरै समस्या छ। अब यसलाई हेर्नु पर्यो, दुईटालाई चाहिँ भात खुवाउनु पर्छ, टोयलेट लगाउनु पर्यो, धेरै समस्या छ, धेरै पीडामा छौँ हामी। अब अहिले बाबुलाई झन् समस्या हुँदै गएको छ। बाबु त झन् अब हात खुट्टा नै लाग्दैन यसको। त्यस कारणले थोरै पैसा जो पहिले हाम्रो भिडियो बनाउनु भएको थियो हजुरहरूले, त्यो भिडियो हेरेर अब जो भगवान रूपी चाहिँ जनताहरूले, श्रोताहरूले थोरै थोरै सहयोग गर्नुभएको छ। त्यो पैसा अहिले शहीद विद्यालयबाट 23,260 सहयोग गर्नुभएको छ, विद्यार्थी र सरहरू सबै लागेर। र अस्ट्रेलियाबाट एकजना नेपालीले 25,000 पठाइदिनु भएको छ। र अरूले दुईजना भक्तपुर र गोर्खाबाट 2-2 हजार पठाइदिनु भएको छ। र यस्तै गरी थोरै पैसा जम्मा भएको छ। यसैले थोरै ट्रिटमेन्ट गर्दै जाउँ र त्यो हिसाबले साह्रै यसलाई चाहिँ अब गाउँ भएको हुनाले यसलाई लगाउन लागेका छौँ। आर्थिक अवस्थाले दुईवटा लगाउन पाएनौँ। अब यसलाई गर्दै गर्ने अझै चाहिँ हाम्रो सरहरू जस्तो हाम्रो बाबुको सरहरू, म्याडमहरू सबै साथी योसँग पढ्ने विद्यार्थीहरू आउनुभएको छ। मलाई धेरै भावविह्वल, मलाई खुसी पनि लाग्यो। अनि उहाँहरूले कमसेकम हामीलाई सान्त्वना दिनुभयो, उहाँहरूले थोरै भए पनि हामीलाई सहयोग जुटाइदिनु भएको छ। र अब हामीले अब बिस्तारै बिस्तारै अब यसको ट्रिटमेन्ट गर्दै जाउँ र पैसा सहयोग पनि उठिराख्ला र त्यसपछि यसलाई पनि लगेर जाउँला भनेर यो अवस्थाबाट म अगाडि बढिरहेको छु।
म्याम नमस्ते, के नाम हो हजुरको?
नमस्ते, मेरो पुष्पा निरौला।
तपाईँकै विद्यार्थीको आज यो अवस्था, ओछ्यानमा ठला परिराखेको अवस्था, यहाँ आउँदाखेरि निकै भावविह्वल भयौँ, सबैको आँखाबाट आँसु खसिहाले रोक्न खोज्दा खोज्दै पनि। के सोचेर आउनु भएको थियो, के पाउनुभयो यहाँ आउँदाखेरि?
हाम्रो स्कुलमा पढ्दा बाबु गत 3 क्लासदेखि 7 क्लासको फाइनल इक्जामसम्म पढिराखेका थिए। उनको त्यस अवस्थामा देख्दा हामीले बाबु रेस्ट गर, अनि स्कुल पढ्ने बेला लेख्ने बेला हात नचल्ने, कक्षामा उपस्थित चाहिँ हुन्थे, हात लेख्दा हात चल्दैन थियो, बेन्चमा बस्ने, पढाएको सुन्ने गर्थे। अनि तिम्रो बुबा आमा भन्दा आमा स्वास्थ्यमा काम गर्नुहुन्छ म्याम भन्दै थिए। अनि त्यसो भएको हुनाले स्वास्थ्यमा काम गर्ने आमा हुनुहुन्छ, केही ट्रिटमेन्ट गर्नुभयो होला भनेर हामीले सोच्यौँ। तर अहिलेको त्यो हजुरहरूको जस्तो सामाजिक सञ्जालले गर्दा हामीलाई केही नोटिफिकेसन भयो, सूचना प्रवाह भयो, जस देख्दा अत्यन्त पीडा भयो। आफूले पढाएको विद्यार्थी अत्यन्त मिलनसार, अत्यन्त हँसिला, सुनिल भन्दा मुसुक्क हाँस्ने, कति राम्रा विद्यार्थी हुने नि। असाध्यै पीडा भयो उनको अवस्था देख्दा। हामीले सोच्यौँ सायद निको भयो होलान्, अब पढ्न आउँछन् होला भन्ने सोचिराखेका थियौँ। तर अहिले यो अवस्था देख्दा अत्यन्त पीडा भइराखेको छ।
भगवानले रक्षा गर्नुहोस् र केटाकेटी हामी सबै मिलेर एक दिनको खाजा भत्ता जम्मा गरौँ न त, बाबुलाई केही राहत होला भनेर हामीले केही पैसा पनि जुटाएका छौँ, त्यही हस्तान्तरण गरौँ भनेर आज हामी आएका हौँ। रक्षा गर्नुहोस् र हामी जस्तै आमाहरू हौँ, हामी पनि गुरुआमा हौँ, हामी पनि आमा हौँ। आमाको आँसु थाम्नको लागि केही हदसम्म प्रयास गरौँ। सबैले गर्दा एक्लै सुखी थुकी सैले थुकी नदी भने जस्तै सबैले जम्मा गर्यो भने यो बाबुको जीवनको उद्धार गरौँ भन्ने प्रयास गर्दछु। र म जस्तै सबै शिक्षक शिक्षिकाहरूले सबैले हामीले एक दिनको खाजा भत्ता गरेर थोरै रकम जम्मा गरेका छौँ, त्यही रकम आज हस्तान्तरण गर्छौँ। बाबुलाई निको पारेर आउनुहोला, हाम्रो शुभेच्छा त्यही नै छ सर।
अनि म्याम, अब तपाईँले भिडियो हेर्नुभयो होइन, तपाईँसँगै बाबुका साथीहरूले पनि भिडियो हेरे, अब यस्तो अवस्था रहेछ भन्ने कुरा जानकारी पाएपछि तपाईँहरू सहयोग उठाउनुपर्छ भनेर, उठाएर सहयोग गर्नुपर्छ भन्ने त्यो एउटा मनमा सोच भयो र जति सकिन्छ सहयोग गरौँ भनेर आज यहाँ आउनु भएको छ।
हजुर,
जब स्कुलको गेटबाट निस्किन लाग्नु भएको थियो त्यो बेलामा सोचेको सुनिल र यहाँ आउँदाको सुनिलमा कति फरक रहेछ अवस्था?
धेरै फरक भेटायौँ सर हामीले। हाम्रो स्कुल पढ्ने बेला हिँड्थे, टुकुर टुकुर हिँड्ने, मुसुक्क हाँस्ने, बाबु भन्दाखेरि मुसुक्क हाँस्ने, मृदभाषी, कसैलाई केही भनेर पीडा नदिने, जहिले पनि मुसुक्क हाँस्ने, असाध्यै राम्रो स्वभाव थिए। हिँड्दा चाहिँ अलि चञ्चले थिए, बिस्तारै हिँड है बाबु भन्थेँ मैले, अलि हिँड्दा दौडिन्थे, बिस्तारै हिँड है भन्ने, खेल्ने खाने मजाको थियो। तर यतिसम्म भएको होला भन्ने सोचेकी थिइनँ मैले पनि। हामीलाई चिन्छन् होला, गुरुआमा भन्छन् होला भन्ने सोचेकी थिएँ मैले, तर अहिले हेर्न मात्रै सकेको देख्दा निकै पीडा भयो मलाई पनि यो देख्दा। त्यसकारण भगवान रक्षा गर्नु, सबैले यस्तै गरेर हात जुटाइदिनुहोस्, यो बाबुको उद्धार गरिदिनुहोस् भन्ने अपिल गर्छु मैले यही हजुरहरूको यो रिलायन्स मिडियाबाट। सबैले यसलाई बाबुलाई उद्धार गरिदिनु होला भन्ने म पनि अपिल गर्न चाहन्छु।
दर्शक यति बेला यहाँनिर सबैको आँखा रसाएका छन्, कसैले पनि मन सम्हाल्न सकिराखेको छैनन्। म एकैछिन नानीसँग कुराकानी गर्छु। नानीको आँखामा पनि मैले आँसु देखिहालेँ। के नाम हो नानु?
सजना श्रेष्ठ।
तपाईँको साथी सुनिल हो,
हजुर, मभन्दा एक क्लास तलको।
आज सहयोग गर्न आउनु भएको छ।
हजुर,
रुनुभयो त? किन रुनु भएको?
उसको अवस्था निकै नै जस्तो सोचेको थियौँ त्यस्तो रहेनछ, झन् हामीले सोचेको भन्दा नि धेरै फरक देख्यौँ हामीले यहाँ। पहिला जस्तो धेरै, पहिला भन्दा नि धेरै नै फरक। पहिला हामीसँगै खेल्ने गर्थ्यो, तर आजभोलि अब बोलाउँदा पनि हेर्ने मात्रै, न हामीले बोलाएको बेला हजुर भन्न सक्ने न केही। यो देखेर धेरै नै दुःख लाग्यो।
एउटै स्कुलमा पढ्नु हुँदो रहेछ, सँगै खेल्नुहुन्थ्यो होला, क्लास अलग अलग भए पनि।
हजुर,
स्कुल पढ्दाखेरि कस्तो थियो सुनिल?
सबै नै राम्रो थियो, बोलाउँदा पनि राम्रैसँग बोल्ने, हाँस्ने, यताउता सबै राम्रो थियो। तर एक्कासी यस्तो भयो, अब बिचमै उसले स्कुल छोड्यो। अब फाइनल इक्जाम भन्दा अलि अघि स्कुल छोड्यो, त्यसपछि अब केही भयो होला, अब त सन्चो भएर अरू कुनै स्कुलमा गयो होला सोचेको थियौँ, तर यस्तो भइसकेको रहेछ।
के भन्नुहुन्छ यति बेला भिडियो हेरेको लागि, सुनिलको लागि?
अब जतिले अहिले हेरिराख्नु भएको छ सबैले सुनिललाई सहयोग गरिदिनु होला, जति पनि सहयोगी मन हुनुहुन्छ सबैले सहयोग गरिदिनु होला। अनि थोरै थोरै भए पनि सहयोग गरिदिनु, त्यही थोरै बनेर धेरै हुन्छ र उसको दिदीको लागि ट्रिटमेन्टको लागि सहयोग हुन्छ भन्न चाहन्छु।
सर नमस्ते, के नाम हो तपाईँको?
नमस्ते, मेघराज रोका।
यहाँ शिक्षक है बाबुको।
हजुर शिक्षक।
अलिकति म बाबुको बारेमा, पहिलाको बारे, राम्रो हुँदाको बारेमा थोरै शिक्षक भएको नाताले केही कुरा बुझ्न चाहेँ मैले।
मैले त्यहाँ विगत 6 वर्षभन्दा बढी भइसक्यो, अहिले 7औं वर्षमा मैले त्यहाँ पढाइराखेको छु। म विशेष गरी मैले खेलकुदहरू पनि खेलाउने गर्दछु त्यहाँ। त्यस कारणले गर्दाखेरि पनि उसको शारीरिकको कुरा गर्नुपर्दा खेलकुदमा निकै नै राम्रो, एकदम हृष्टपुष्ट थियो, एकदम हँसिलो अनुहारको, अनि यो शारीरिक बनावटमा पनि योभन्दा धेरै फरक थियो र अन्य विद्यार्थीहरूभन्दा पनि ऊ एकदमै फरक खालको थियो। ऊ एकदमै खेलहरूमा सबै कुरामा पढाइमा पनि निकै नै चासो दिने अनि नियमिततामा पनि एकदमै राम्रो थियो। नियमिततामा पनि सधैँ विद्यालयहरू जाने, जो कि अन्तिमसम्म जो एकदमै लर्खराउँदो अवस्था जुन चाहिँ मुखबाट र्याल छोड्ने अवस्था थियो, एकदम भन्नको मतलब शारीरिक रूपले भित्रभित्रै कमजोर बनाइसकेको रहेछ। अनि त्यस्तो अवस्थासम्म पनि नियमित रूपले जाने गर्दथ्यो ऊ बाबु। अनि त्यसपछि हामीले नै स्कुलबाट उसलाई के रेस्ट गराउनुपर्छ अनि उपचारतर्फ पनि जोड दिनुपर्छ, त्यो खालको कुरा कसो भइरहेछ भन्ने कुराहरू चलिरहेको थियो। हामीले पनि चिन्ता, आफूले पढाएको बच्चाहरू को निकै नै चिन्ता लाग्छ अनि हामीले पनि कुरा गरिरहेको थियौँ। जब हामीले मिडियाको माध्यमबाट, त्यो पनि मैले त्यति हेरेन, विद्यार्थीहरू 9-10 क्लासका विद्यार्थीहरूले मलाई नै त्यो पठाइदिइसकेपछि तपाईँहरूको भिडियो, अनि त्यसपछि अनि मैले उनीहरूले फेरि स्वयं हामीसँग प्रस्ताव राखे, सर हामी यस्तो बाबुलाई के गरौँ, सहयोग गर्न चाहन्छौँ, सबैले मिलेर गरौँ भन्ने कुरा गरिसकेपछि हामीले पनि ठिकै छ, अब हामीले खाजा खर्चबाट भए पनि कटाएर भए पनि त्यो गरौँला। अहिले प्रथम पटक पहिलो पटक चाहिँ हामीले जे जति उठ्छ त्यसलाई दियौँ। त्यसपछि हामीले उसको लागि पछाडि पनि हामीले यो खालको सहयोगलाई निरन्तरता दिउँला। साथै अब हाम्रो नै छिमेकी अनि त्यो दुईटै भाइ बहिनीहरूको लागि, उसको लागि मात्र होइन, उसको दिदीको लागि पनि सोच्नुपर्छ। त्यसको लागि हामीहरूले सहयोगको लागि अरूलाई पनि अपिल गर्नुपर्छ। हामीले यस्तो खालको भन्ने छ। अझ भाइ बहिनीहरूले त एउटा सानो खुतुर्की अभियान जस्तो लिएर विद्यालयहरूमा क्याम्पसहरूमा गएर सहयोग गर्ने पनि इच्छा गरेका छन्। अब हेरौँ अब के कतिसम्म हामीले सहयोग गर्न सक्छौँ। र के भन्न चाहन्छु भने हामीले एकजना दुईजनाले भन्दा पनि जसले यो रेल मिडिया मार्फत तपाईँहरूले हेरिराख्नु भएको छ, स्वदेशमा विदेशमा भएका सम्पूर्ण मनकारी मनहरूले यो नाजुक अवस्था हामीले पीडादायी अवस्था देखिराखेका छौँ। यो सुनिलको लागि मात्र बोलिराखेको छैन, यो दिदीको लागि, सुनिलको दिदीको लागि पनि बोलिराखेको छु। यी दुई भाइको लागि उपचारको लागि निकै नै नाजुक अवस्था भएकै कारणले गर्दा यहाँहरू यो अवस्थामा पुग्नु भएको छ र उपचार हुन सकिराखेको छैन। नत्र नेपालमै थुप्रै खालका समस्याहरू हल हुन सक्छन्, उपचार हुन सक्छ। किनभने नेपालमा पनि थुप्रै महँगो पर्ने भावनाले, उपचारको लागि निकै महँगो पर्ने भावनाले उहाँहरूले त्यो महँगो अस्पतालमा र महँगो यो पैसाको अभावको कारणले गर्दा त्यहाँसम्म पुर्याउन सक्नुभएको छैन, जसको कारणले गर्दा बिस्तारै बिस्तारै आज नै उहाँलाई सुनिललाई उहाँ लग्दैछौँ भन्ने कुरा गर्नुहुन्छ। र अर्को पैसाकै अभावको कारणले हामीले स्पष्ट देखिसक्यौँ, पैसाको कारणले गर्दा यी दुई भाइलाई एकैसाथ लान पाएको भन्ने छन्। हामी पनि खुसी हुन्थ्यौँ, सबै जनता खुसी हुने थियौँ। तैपनि ठिक छ, पालै पालो गरेर जति रकम जुट्दै जान्छ अगाडि बढ्दै जानुहोस्। अझ हामीले यसलाई प्रचार प्रसार गर्दै जानेछौँ। यसको सहयोगको लागि हामीले सबैलाई जोड गर्नेछौँ र छिट्टै बाबुहरूको निको हुँदै जाओस् र बहिनीको पनि छिट्टै निको होस् भनी यो हामी पशुपतिनाथलाई म धेरै धेरै पशुपतिनाथलाई म सम्झिन चाहन्छु। पशुपतिनाथको कृपाले गर्दा यी दुवै भाइ बहिनीहरूको छिटो नै उपचार होस् र सबै मनकारी मनहरूले चाहिँ यस्तो यो दर्दनाक अवस्था जो चाहिँ हाम्रो छिमेकमा छ, यो मैले यहाँ यो सम्पूर्ण निकायहरूलाई, सङ्घ संस्थाहरूलाई तथा यो यहाँको यो वडा अनि त्यसपछि नगर, यी सबैलाई यो खालको यस्तो समस्याहरू जुन चाहिँ जटिल अवस्था छ, यस्ता समस्याहरूलाई पनि यो निराकरणको लागि सहयोग पुर्याइदिनको लागि सम्पूर्ण निकायहरूलाई पनि हार्दिक हार्दिक अनुरोध गर्दछु। साथै सबै मनकारी मनहरूले चाहिँ यस्तो खालको यो जुन चाहिँ भिडियो प्रसारण गर्दै अनि यो सबैलाई सेयर गर्दै त्यस्तै गरिकन रकमहरूमा सङ्कलन गरेर थोरै भए पनि सहयोग आफूले जे जति छ आफ्नो इच्छा सक्दो अनुसारको सहयोग पुर्याएमा धेरै धेरै आभारी हुन्थ्यौँ। हामी लगायत यहाँको यो जुन दुःखमा परेको परिवार छ, यो सुन्दर परिवार पहिलेको जस्तै परिवारमा होस्, पहिले जस्तै जुन अवस्थामा थियो, जुन चाहिँ बाबु नानीहरू सँगै सँगै पढ्ने डुल्ने घुम्ने खेल्ने गर्थे, यस्तो खालको अवस्था आओस् भन्ने कामना यो मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण विद्यालयको तर्फबाट, भाइ बहिनीहरूको तर्फबाट यही नै हाम्रो इच्छा कामना छ भन्न चाहन्छु।
ओके, अब हामी केही क्षणमै यी विद्यार्थी भाइ बहिनीहरू जो तपाईँले देखिराख्नु भएको छ, यी सबै विद्यार्थी भाइ बहिनीहरू चाहिँ सुनिलका साथीहरू हुनुहुन्छ। आज सुनिललाई यो अवस्थामा देख्दाखेरि उहाँहरूको मन पनि छिया छिया भएको छ र आफूले एक दिनको खाजा हामी नखाएर भए पनि सुनिलको उपचार गर्छौँ, सुनिललाई राम्रो बनाउँछौँ भनेर सुनिललाई भेट्नको लागि घरसम्म आउनु भएको छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। के नाम हो बहिनी?
पवित्र डाँगी।
सुनिलको साथी।
10 क्लासमा पढ्छौँ, 2 ब्याच अगाडि हाम्रो।
सुनिललाई सहयोग गर्नुपर्छ भन्ने सोच कहाँबाट आयो?
एउटा भिडियो हेरेका थियौँ, त्यहीँदेखि
त्यहीदेखि थाहा पाएर अनि हामी सरहरूलाई कुरा गऱ्यौँ।
सरहरूलाई कुरा गऱ्यौँ, हामीले पनि प्रस्ताव राख्यौँ, यस्तो गरौँ सर भनेर भन्यौँ हामी सबैले। अनि सरहरूले पनि हुन्छ ल गरौँ अनि भन्नुभयो। अनि त्यसपछि हामीले बिस्तारै पैसा उठायौँ आफ्नो खाजाबाट। अनि त्यसरी।
बहिनीको नाम चाहिँ?
गोमा ओली।
तपाईँ पनि सुनिलको साथी है?
हजुर, भाइ हुन्।
यहाँ आउँदाखेरि सुनिलमा सोचेको के सोचेर आउनुभएको थियो, के पाउनुभयो?
खै पहिले जे सोचेको थियौँ त्यस्तो रहेनछ, एकदमै नाजुक अवस्थामा देख्यौँ।
म्याम नमस्ते, के नाम हजुरको?
हजुर नमस्ते, म निर्मला भट्टराई।
सुनिलको घरमा आउनु भएको छ सुनिललाई भेट्नको लागि, विद्यार्थी भाइ बहिनीहरूले उठाएको रकम हस्तान्तरण गर्नको लागि।
हजुर हजुर
तपाईँको विद्यार्थी बिरामी छन् आज,
हजुर, एकदम गाह्रो स्थिति रहेछ, एकदम दुःख लाग्यो हेर्दा पनि। पहिलेको सुनिल र अहिलेको सुनिलमा धेरै भिन्नता पाएँ मैले, एकदम गाह्रो लाग्छ।
सहयोग यहाँ ल्याउनमा चाहिँ तपाईँको पनि महत्त्वपूर्ण हात थियो होइन, तपाईँले सबै समन्वय गरिदिनु भयो। खासमा तपाईँसम्म चाहिँ यो कुरा कसरी पुग्यो?
यो म बाहिर थिएँ, घोराइ थिएँ हो। अनि मेरो छोरीले बेलुका, छोरी बजारमै बस्थ्यो आन्टी कहाँ, बेलुका आन्टी कहाँ गएर फोन गरेँ मलाई, आन्टीको मोबाइलबाट फोन गरेँ, बाबा मसँग 200 रुपियाँ छ, मैले भिडियो हेरेको, एचआर भन्नेलाई चिन्नुहुन्छ भने पहिला त चिन्छु भने मैले, तपाईँलाई पनि उहाँले चिन्नुहुन्छ भनेर, खै हाम्रो प्रत्यक्ष नभए पनि चिनाचिन्नुहुन्छ, भाइले पनि चिन्नुहुन्छ होला भने, किन र छोरी भनेर मैले अलिकति क्युरियस भएर सोद्धाखेरि यस्तो यस्तो भिडियो आएछ बाबा, अनि त्यहाँ हामीसँगै पढेको, हाम्रो स्कुलमा पढेको बाबु नानीहरूलाई समस्या भएर रहेछ, अनि मसँग त 200 रुपियाँ छ, म त दिन्छु भन्न भने। भनेपछि मलाई फेरि भाइको नाम आएपछि त्यो भिडियो हेर्न मलाई पनि रहर भयो, अझ अहिले पनि छ, मलाई पठाइदिएको छोरीले, मलाई पनि पठाइदियो छोरी भनेपछि मलाई म्यासेजमा हालिदियो छोरीले। हालेपछि अनि ओहो यस्तो हो भने त त्यो 200ले मात्रै हुन्न छोरी, बरु 1000-1500 जति हुन्छ हामी गरौँला यताबाट, र सबै साथीहरूलाई पनि भन् त्यहाँ स्कुलमा भनेपछि उसले साथीहरूलाई सेयर गरिसके। सेयर गरिसकेपछि अनि साथीहरूले पनि दिन्छन् भनेपछि 150 150 गाउँदै जम्मा गरेँ। त्यो पछि चाहिँ म सरहरूलाई पनि भन्न त्यो कुरा म्याडमहरूले कसैले 1500 पनि दिइहाल्नु होला भन्ने कुरा भएपछि अनि सर म्याडमलाई पनि भनेर अनि त्यसपछि यो चाहिँ रकम चाहिँ जम्मा गर्नतिर लाग्यो आउनु। सुरुमा त्यही भिडियोले काम गर्यो।
अब सहयोग उठिसकेपछि यहाँ आउँदाखेरि चाहिँ त्यो भिडियोमा र यहाँ चाहिँ के फरक पाउनुभयो?
यो त आकाश पताल जस्तै लाग्ने कि त्यो बेला पनि तपाईँको भिडियोले पनि धेरै कुरा दिएछ, तर यहाँ आइसकेपछि कतिपय त अहिले त उ छ नि, अब तपाईँको हामीहरूको युट्युबर जस्तो सामाजिक सञ्जाललाई पनि मान्छेले गलत तरिकाले हेर्ने होइन, यो आइडी के अरे एडिट गरे होला, आर्टिफिसियल होला भन्ने छ नि, तर त्यस्तो होइन, एकदम रियलको दुःख छ। म तपाईँले भिडियो बनाउँदै गर्दा यहाँ अडिरहेको थिएँ, म पछाडि भयो, म पनि सानो आँसु छुट्छ जस्तो लागेको थियो, छोरीहरू त सबै रोयो होइन। एकदम मलाई त कस्तो लागेको छैन, कतिपय सवालमा हामीले मन्दिरमा गएर दक्षिणा दिन्छौँ होइन, कहीँ केही गर्छौँ, त्योभन्दा चाहिँ यो चाहिँ खास मन्दिर हो, यहाँ चाहिँ दिनुपर्छ जस्तो लाग्यो। त्यही भएर मैले पनि व्यक्तिगत रूपमा छोरीलाई पनि दिएँ, अब व्यक्तिगत रूपमा पनि मैले केही सहयोग गर्ने भन्ने सोच बनाएको छु। फेरि स्कुलले गऱ्यो भने स्कुल मार्फत भयो भने उहाँलाई सहयोग गर्नेछु। तर अब पछिल्लो अवस्थामा तपाईँहरू जस्तो अब युट्युब सञ्चालन गर्ने सञ्चारकर्मीहरूले खास गरी यो पीडा, यस्ता खालका पीडालाई चाहिँ समाधानतर्फ लैजानको लागि सबैको मन जोड्ने। यहाँ फेरि यो उहाँको ट्रिटमेन्ट मात्रै छैन, फेरि कुरा के छ भने भावनाको कुरा छ कि भावना, मान्छेको भावनात्मक विकास गर्ने कुरा छ। यसले त उहाँसँग सम्बन्ध गाँच्छ नि त मेरो, उहाँ मेरो नाताले कोही होइन, तर भोलिपल्ट देख्दै गर्दा दाइ के छ, बाबुलाई सन्चो छ कि कस्तो छ भने सोध्छु मैले। उहाँहरूलाई पनि के लाग्छ भने म देखिने बित्तिकै उहाँहरूले यस्तो यस्तो गर्नुभयो भन्ने छ। यसले मानवीयताको कुरालाई पनि ल्याउँछ। त्यसकारण पनि तपाईँलाई म तपाईँ र तपाईँको युट्युब च्यानललाई धन्यवाद दिन्छु, यो राम्रो काम भएको छ।
अन्तिममा अब अझै पनि यो बाबु नानीको लागि सहयोगको धेरै खाँचो छ, उनीहरूलाई निको पार्नको लागि धेरै आर्थिक रकमको आवश्यकता छ।
हो,
के भन्नुहुन्छ दाइ अन्तिममा यो भिडियो हेरेर बस्नुभएको दर्शकलाई?
म यो मिडिया मार्फत जसले जसले यो भिडियो हेरिराख्नु भएको छ, तपाईँहरूलाई लाग्छ जीवनमा केही गरेको छैन, म त बेकार भएँ भन्ने लाग्छ भने तपाईँसँग जे जति छ, 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10,000, 1 लाख जति छ, यी बाबुहरूको उपचारका लागि सहयोग गर्नुहोस्। तपाईँ एकपटक निराश भएर कुण्ठित भएर बसेको बेला तपाईँलाई आत्मबोध हुनेछ, होइन मैले गरेको छु, मैले ती नानी बाबुको ज्यान बचाएको छु भन्ने हुन्छ। योभन्दा ठुलो पुण्य हुनै सक्दैन। यो पुण्य कार्यमा सबै जोडिनको लागि हार्दिक आग्रह गर्दछु र यो कार्यमा जोडियौँ भने मैले भने मन्दिर जानु पर्दैन। यही हो खास मान्छे हुनुको अर्थ, यही हो।
ओके दर्शक पनि यहाँनिर अब धेरै लामो कुरा पनि नगरौँ, सबैको मन छिया छिया भएको छ। सबै यहाँ आउनुभएका सुनिलका साथीहरू, सरहरू, म्यामहरू पीडामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ। यो देखिसकेपछि कसको आँखाबाट आँसु नआउला र कुराकानी गरिसकेका छौँ। अब पनि हामी यी विद्यार्थी भाइ बहिनीहरूको खाजाबाट जोगाएको पैसा हस्तान्तरण गर्छौँ। म्यामसँग छ पैसा, कति छ म्याम पैसा?
16,265।
हामी यो निरन्तर गर्नेछौँ। यो सानो काम हो। अहिले चाहिँ नानी 10 कक्षाका नानीहरूले योजना बनाएर त्यसमा हामीले होस्टे र हैँसे गरेको मात्र हो। जस्तो सरले एउटा कटिबद्धता जाहेर गर्नु भइरहेछ, त्यसमा हामी पनि निरन्तरता दिनेछौँ। नानीहरूले भनिराखेका छन् हामी खुतुर्के जम्मा गर्छौँ म्याडम, हरेक कलेजहरूमा स्कुलहरूमा गएर पनि हाम्रो साथीको लागि केही बचत गर्छौँ, हामी पनि पुनः फेरि यसै गरी खाजा पैसा कटाएर जम्मा गर्छौँ भनिराखेका छन्। ल हुन्छ भनिराखेका छौँ। हामीले पनि नानीहरूको कार्यमा हामीले होस्टे हैँसे गरेको, हामीले थप गरेको र यसमा केही पनि होइन, यो एकदमै सानो रकम छ। यसमा नानी बाबुहरू सायद हाम्रा स्टाफहरू सबैले अलिअलि गरेर मात्रै जम्मा गरेको यो, र यो कार्य हामी निरन्तरता दिनेछौँ भन्ने मैले।
ओके, यो पैसा सुनिलको बुवा र आमालाई हस्तान्तरण गर्नुहोस् म्याम। छोराका साथीहरू सहयोग लिएर आउनुभयो दिदी, तपाईँ सम्हालिन पनि गाह्रो भइराखेको छ, त्यो म अहिले पनि महसुस गरिराखेको छु। के भन्नुहुन्छ अन्तिममा?
खुसी पनि छु म, धेरै दुखी पनि छु। सर म्यामले पढाएको विद्यार्थी त्यहीँबाट 10 कक्षा पास गरेर अन्त जान्थ्यो होला, राम्रो विषय पढाउला अनि बुढेसकालको सहारा हुन्छ होला भन्ने ठुलो आश गरेको थिएँ। अनि मैले सर म्यामहरूलाई मेरो छोराले राम्रो काम गर्यो, यस्तो जागिरी खायो त्यहाँबाट भनेर सर म्यामहरूलाई मैले खुसीको कुरा सुनाउनेमा मैले दुःखको कुरा सुनाउन पुग्ने हो बाध्यता भयो मलाई। मेरो छोराले यस्तो जागिरी खायो सर हजुर म्यामहरूले पढाएको विद्यार्थीले भनेर मैले मिठाई बाँड्ने समयमा मैले उहाँहरूसँग सहयोग माग्नु पर्ने भयो।
दर्शकबिन, हामीले कुराकानी गरिसकेका छौँ र सुनिलको साथीहरू र शिक्षकले उठाएको रकम पनि हस्तान्तरण गरिसकेका छौँ। अब सुनिलको आमालाई धेरै पीडा भइराखेको छ, त्यो हामी पनि महसुस मात्र गर्न सक्छौँ। उहाँको आँखाबाट आँसु रोकिएका छैनन्, तर हामी यी आँखाबाट बगिराखेको आँसु छिट्टै रोक्ने प्रयासमा छौँ। जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। यदि आर्थिक सहयोग गर्न सक्नु हुँदैन भने पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण सहयोगी मनसम्म पुर्याइदिनु होला। हामीले स्क्रिनमा राखेका छौँ बाबुको मम्मी बुवाको नम्बर, त्यसै गरी ब्याङ्क अकाउन्ट नम्बर पनि हामीले स्क्रिनमा राखिदिइराखेका छौँ। जति सक्नुहुन्छ आर्थिक सहयोग गरिदिनु होला भन्दै आजलाई यो भिडियोबाट छुट्टिने अनुमति चाहन्छु। सहयोग गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी सेम्स स्कुल परिवार र सेम्स स्कुलमा पढ्दै गरेका सुनिलका साथीहरू, सुनिललाई पढाउनुभएका सर म्यामहरूलाई पनि हृदयबाटै धन्यवाद दिन चाहन्छु र भिडियोबाट छुट्टिने अनुमति चाहन्छु।